हेर्नु न, बिहान बिहानै पुरा हामी चाहिँ अमरसिंह चोकमा आइसकेका छौँ यस्तो जाडोमा है। अनि मेरो साथी बिन्ता कुर्दैछ भने अघि नै आएर। गाइस म चाहिँ पुरा सिर्जना चोकको के भन्छ उसमा कुरिरहेको छु कि यो पोखरा ड्रेस रेन्टिङ हाउसमा। बिन्ता चाहिँ भित्र गएको छ, मैले बिन्तालाई पनि फाइनली भेटिसकेको छु। अनि त्यसपछि हामी चाहिँ हेम्जा जाने हो कि किन जाने हो भन्दाखेरि आज चाहिँ ब्राइडल मेकअपको लागि चाहिँ बिन्ता र म चाहिँ हेम्जा जान लागेको। यदि तपाईँहरूलाई पनि मङ्सिरको लागि अब बिहेको लागि ब्राइडल मेकअपहरू चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। मेरो साथी चाहिँ प्रोफेसनल हो। अनि मैले पहिला पहिला त मैले पनि गर्थेँ, तर बिचमा छोडिदियो अनि त्यस्तै भयो त्यस्तै त्यस्तै भयो। अनि अहिले चाहिँ हामी दुईजना जान लागेको, त्यही नै हो। त्यो तातो भएर जान लागेको, किनकि यहाँबाट त 1 आवर जति नै लाग्छ कि 1 आवर भन्दा नि त्यो 45 मिनट्स जति त लाग्छ। अनि जाम हुँदा त 1 आवर चाहिँ लाग्छ कि मजाले, गाह्रो छ नि। अनि म त के गाइज हिजोको भ्लग पनि मैले यसमै जोड्नेवाला छु, सेर्का नाचेको। अनि हिजो कति बजे 12:30 बजे घर आएको थिएँ। अनि आएर यताउता गर्दा त 2 नै बजेको थियो, किनकि आएर फ्रेस भयो, कपडा सपडा धोयो। अनि आज यतैबाट म फेरि अर्कोमै जान्छु, हेरौँ है त के कसो हुन्छ। म चाहिँ चोकमा पुरा कुरेर बसिरहेको छु उसलाई, ऊ चाहिँ भित्र गयो के। गाइज त्यही नै हो। ल हामी चाहिँ अब जान लागेको है साथीहरू।
हाई सब्सक्राइबर्सहरू लु
गुड मर्निङ गाइज, हामी चाहिँ बिहान बिहान पुरा हिमाल देखाउँदै हेर्नुहोस् न कस्तो राम्रो देखेको पोखरा त सुन्दरताले भरिएको हो कि। झन् पोखराको हामी त नराम्री भए पनि हिमाल चाहिँ राम्रो छ है साथीहरू। हाई बिन्ता। ल त्यही नै हो गाइज, हामी चाहिँ अहिले हटचोक आइसकेका छौँ यो सुन्दर हिमालका साथ हेर्दै। अब चाहिँ हामी हेम्जातर्फतिर लाग्दैछौँ, उतै गएर भेटौँ अब चाहिँ, किनकि चलाउँदा चलाउँदा नो रिस्क गाइज। ल बाई बाई। हामी चाहिँ साथीहरू भित्र आइसकेका छौँ र यही नै हो आज चाहिँ हामी आएको प्याटी प्यालेस चाहिँ। अब चाहिँ हामी मेकअपहरू गर्छौँ है। अन्त बाटोमा आउँदा यस्तो राम्रो हिमाल देखेको थिएँ कि, अन्त के भन्छ अरे यो चाहिँ हेम्जा भन्दा नि उतै के यता धम्पुस जाने बाटोमा यतै आइपुगेका छौँ हामी चाहिँ। कुन हो ब्राइडल चाहिँ? हजुर ए हाम्रो आजको ब्राइडल चाहिँ उहाँ नै हुनुहुन्छ।
ए
हेलो, ल कङ्ग्रेचुलेसन, नरुनु होला।
हाई
हजुर चाहिँ दिदी उहाँको झन् बहिनी होला जस्तो त।
हो कि
ल हामी चाहिँ अब यहाँ अहिले फुल मेकअप गरिसकेपछि हजुरहरूलाई देखाउनेवाला छौँ। प्याटी प्यालेस त मैले अघि पनि देखाइसकेको छु। हामी त यता धम्पुस जाने बाटोतिर आइसकेका छौँ। हामी चाहिँ रेडी, हामी चाहिँ हेरेको हेरे, उता चाहिँ लाने भयो।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे
अब धेरै मुस्कुरा के अरे नमुस्कुराउ, पछि तिमी अहिले बेलुका रुनी नै हो।
लाने भए रुनी नै हो।
ल हाम्रो चाहिँ काम भ्याइसकेको छ। अब यताको अर्को टर्न छ, यता चाहिँ हाम्रो के अरे नर्सनी हो साँच्चै, गण्डकी हस्पिटलको नर्स चाहिँ साथीहरू चिन्नुभयो भने यस्तो कमेन्ट गर्नु होला।
बेहुलीको दिदी होइन
अनि हामी चाहिँ यहाँ छौँ गण्डकी हस्पिटल आयो भने चिन्नु है, सजिलो हुन्छ कि, किनभने साँच्ची नढाँटी भन्नुपर्दा अब एउटा भने जस्तो हुन्छ, तर के भन्छ अरे त्यहाँ धेरै नै भएर हो कि के हो, अलिक गाह्रै हुन्छ कि सरकारी मान्छे चिनेको हुनुपर्छ कि।
हुन्छ हुन्छ भइहाल्छ नि। होइन यस हो त्यो त हो कि, तर यस्तो कि मान्छे पपुलेसन बढी हुन्छ नि त, अनि त्यही भएर प्राइभेटको जस्तो हुँदैन कि, त्यही हो।
चिन्नेको हुनुपर्छ कि साथीहरू। ल बाई बाई,
बाई।
भरे नरुनुहोस् ल, कि घुवा घुवा रुनी हो। मामा गयो, गाह्रो छ साथीहरू, के हाल्नु, खुसीको माहौल पनि हो, इमोसनल पछि चाहिँ इमोसनल एकछिनमा अब कोही कोही हुन्छ है झन् मेकअप गर्दा गर्दा डेन्जर हुन्छ है, यस्तो सम्झी सम्झी बिचरा ऊ त हाँसेको हाँसेको त्यो नि उस भएर नि होला उसलाई त बिचरा।
त्यो है खाना कि यहाँ दिदीहरूलाई बिचरा 5 बजे आउनुभएको, केही खानु भएन, चिया भनेको अघि यहाँ कस्टमरले चिया त ल्याएँ।
हेर्नुहोस् न गाइस बिचरा। धन्यवाद धन्यवाद।
ओइ गुर्कियो बल। ल धन्यवाद, कस्तो राम्रो आएको भाइ यो उसहरू नि क्युट आएको। अब चाहिँ यो चाहिँ हामीले गर्दैछौँ यता अर्को काम। त्यहाँ चाहिँ बेहुली रेडी भइसक्यो। हाई, को को चिन्नुहुन्छ कमेन्ट गर्नु है पिएन क्याम्पसकोहरूले। यता चाहिँ गण्डकी हस्पिटलकोहरूले। आन्टी चाहिँ हजुरको मम्मी? ए माइजू, ए हजुर हजुर। ल हामी चाहिँ अब यो खान्छौँ, चिया खाइसक्यौँ। बिचरा उहाँहरूलाई कति हामीलाई यति सोध्नु भएको, तर बिचरा यहाँ अब यस्तो उसमा कहाँ गरिदिन्छ त नि गर्न त है, बुझ्नुपर्छ क्या। त्यही नि हामीलाई सोध्नु भयो, त्यसै ठुलो कुरा हो, खुसी छौँ हामी। अनि मजाको हुनुहुँदो रहेछ कि उहाँहरू एकदम हामी जस्तो पत्ता पत्ता बोल्ने। हामी त है अघि नै सोध्न आएको थिएँ है, उसले कि फोनमा भन्थ्यो कि होइन फोनमा कस्तो मजाले बोल्नु भएको भन्थ्यो। अनि अघि कोही फेरि कस्तो हुन्छ नि त, अनि उसले त डाइरेक्ट होइन कस्तो मजाले बोल्यो है, उहाँ गएर मजाले बोल्छ होला अरे क्या। हजुर ऊ भन्दा नि अझै आमामा के भइरह होला है। ल हेर साथी त
भोक लाग्यो मलाई।
यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू। बुढी ए बुढी रे ब्राइडल दुली त, दुली त फलफुल खाँदै पुरा अझै।
के कस्तो ब्राइडल पनि लुकी लुकी भाँच्नु फलफुल खाँदै
ओहो खाऊ ए हेर न वे, खाऊ पनि छैन खाम पनि छैन। हो नि त, हो कि होइन त?
हामीले खानुहुन्छ भनेर सोध्नु नि छैन फेरि।
अझ यता हेर्नु न, खाएला पनि छैन हो कि होइन?
आयो खायो होइन,
अँ रे हो त नि। तर अहिले बल्ल उस आहा साइनिङ।
बल्ल सेट हुँदै गयो मेकअप अनि बल्ल अघि नै भन्दा त
अब दुलाउँदासम्म अझै सेट हुन्छ।
ग्लो आएपछि त्यसै ग्लो आउँछ नि, यो सेट हुनु पऱ्यो र।
हो त नि, हो त्यो पनि हो। अनि जाने बेलामा पो अनि कस्तो मजाले डिम्पल बस्दो रहेछ हेर नि साथीहरू।
के
डिम्पल गर्नु नि त यी त।
त्यही डिम्पलमा फसेको क्या हो कि पिम्पल। हामी चाहिँ फाइनल्ली पोखरा आइपुग्यौँ। हामी चाहिँ अब त यता चाहिँ भोक लाएर खाइसकेको छन्।
फाइनल्ली सास खायो,
हामी चाहिँ आइसक्यो। अब चाहिँ कति बज्यो? 11 बजे भन्दै पऱ्यो।
12 बज्नु लाग्यो। छैन पिरो,
म
पिरो छैन।
गाइस हामी चाहिँ रेडी भइसक्यौँ। अनि बाहिर चाहिँ यस्तो हल्ला छ, यस्तो हल्ला छ कि। अनि मेरो चाहिँ आजको OOTD चाहिँ यो हो। अनि तपाईँहरूलाई यदि मन परेछ भने फेरि टिप्न माग्न सक्नुहुनेवाला छ। टिप्न भन्दा पनि फर्स्ट टाइम आजै लगाएको हो। कस्तो लाग्यो? बिन्ताको मम्मी यता दिदी, हेलो। जान लान। ल हेर, ल हेर, बिन्ताको मम्मी र बिन्ताको छ्यामा। यता विनिता, विनिताको कुकुर। के भन्छ तिम्रो नाम? फेरि भरे फेरि कोही त कुकुर भनेर रिसाउँछ। ए लुबी रे, लोबी होइन लुबी। आमामा ल अब चाहिँ हामी बाहिर जानु लागेको कि कति जान्छ थाहा छैन, समाज घर जाने हो कि लास्टमा चाहिँ। ल बाई बाई दिदी, ल बाई बाई बाई, भेटौँला एक दिन घुम्न जाउँला फेरि है।
ल राम्रोसँग गएर हो।
ल मेरो पोको हेर फेरि यहाँ। गाइज हामी चाहिँ अहिले खाजा खानको लागि समय आइपुगेका छौँ। यहाँको चाहिँ यस्तो छ वातावरण, समय एकदम पोखराको स्पेसल ठाउँ, बफेलो विङ्स पाउने ठाउँ हो यो चाहिँ। म पुरा बसिरहेको छु यहाँ छु ग्रिन कलरमा। हामी चाहिँ अर्डर गरिसक्यो कि साथीहरू।
गमौरा
कपाल त के
एउटा क्यापुचिनो के हेर्ने हो,
त्यही हो, के अरे उस हेऱ्यो भने हेरेको हेरे हेरेको हेरे हुन्छ, त्यही भएर झ्याप्पै मगाइदिने हो, खाइदिने हो।
एउटा क्यापुचिनो मात्रै सक्यो।
हेर्नुहोस् न गाइस, तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो कुर्ता? यो मेरो नयाँ कुर्ता हो, जताततै झुम्कै झुम्का छ, लाज
कानमा नि झुम्का।
आया त्यही नै हो buffalo wings।
Hello guys, welcome to स्नेहाको vlog. अनि मैले चाहिँ उसको के भन्छ अरे यो मोबाइल किडन्याप हानिदिएको मोबाइललाई। अनि ऊ मोबाइल चाहिएन यो मान्छेलाई।
मेरो OOTD देखाइदेऊ न आजको।
यस्तो यस्तो चिसोमा पुस मङ्सिर पुसमा कुर्ता लाएर हिरोनी पल्टेर हाइनेक लाउनुपर्छ क्या म जस्तो
हो
है। है कमेन्ट गर्ने यस्तो यो लाउने कि यो लाउने जाडोमा भनेर।
एउटा कति कलरफुल है, पुरा पिङ्की पिङ्की भएर है। म फेरि कस्तो न्युड के, सब ब्राउन। कानमा यत्रो फुल गरेर।
आज विनिताले मैले हो यस्तरी भ्लग गरिदिनु।